20 करोड बराबरको क्रिप्टो कारोबार प्रकरण, बाराका युवक विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर। नेपालमा कानुनत अवैध मानिएको क्रिप्टोकरेन्सी कारोबार मार्फत करिब 20 करोड रुपियाँ बराबरको शङ्कास्पद आर्थिक लेनदेन गरेको आरोपमा बाराका एक युवक विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर गरिएको छ। बाराको कलैया उपमहानगरपालिका 20 का 24 वर्षीय मोहम्मद सेफ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। मङ्सिर 10 गते साँझ काठमाडौँको भद्रकाली क्षेत्रबाट पक्राउ परेका सेफको मोबाइल फोन परीक्षण गर्दा १९,८१,४९,६८१ रुपियाँ बराबरको क्रिप्टो कारोबार भएको विवरण फेला परेको प्रहरीले जनाएको छ। सोही रकमलाई बिगो कायम गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सी कारोबारलाई पूर्ण रूपमा गैर कानुनी घोषणा गरिसकेको अवस्थामा समेत सेफ संलग्न रहेको पाइएको प्रहरीले जनाएको छ। पक्राउका क्रममा बरामद दुई थान मोबाइलमा क्रिप्टो कारोबारसँग सम्बन्धित डिजिटल प्रमाण भेटिएपछि फरेन्सिक ल्याबमा परीक्षण गरिएको थियो। प्रहरी बयानमा सेफले अनलाइन मार्फत चिन्जान भएका मुराद आलम नामक व्यक्तिसँग मिलेर अवैध क्रिप्टो कारोबार गरेको स्वीकार गरेका छन्। नाफाको हिस्सा बापत मासिक 200 देखि 250 अमेरिकी डलरसम्म पाउने गरेको बयानमा उल्लेख छ।